नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको अप्लाइड मेकानिक्स स्ट्याटिस्टिकको चाहिँ हामी फ्री बडी डायग्रामबाट टाइप 5 को न्युमेरिकल लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। अब हामी के गर्छौँ, आजको हाम्रो लेस के छ क्वेसन छ भन्दाखेरि if the weight of AB is 100 newton भनेको ए र बी होइन, यो ए कमा बी हो, ए कमा भनेको ए र बीको चाहिँ हाम्रो 100 न्युटन चाहिँ 1000 न्युटन हो, सरी 1000 न्युटन चाहिँ वेट छ अरे। And that of C is 2000 newton, यो सीको चाहिँ हाम्रो 2000 न्युटन चाहिँ वेट छ अरे। And the diameter of the roller is shown in the diagram, determine the reaction at the contact point. डायग्राममा दिएको छ, मैले यहाँ बुझिनँ भने अलिक रफ हुन्छ भनेर चाहिँ मैले यहाँ बनाइदिएको छु। डायमिटर अफ ए को डायमिटर हाम्रो कति दिएको छ भन्दाखेरि 0.6 मिटर दिएको छ। Diameter of B is equal हाम्रो कति 0.6 दिएको छ। त्यसै गरी हाम्रो diameter of C is equal to 1 meter दिएको छ भनेपछि 1 सिएम है, सरी ए 1 मिटर ए सिएम चाहिँ यो हाम्रो सिएम हुनु पनि सरी 100 सिएम, यो 100 सिएम चाहिँ हाम्रो चाहिँ 0.6 मिटरको 60 सिएम भयो, 0.6 मिटरको 60 सिएम भयो, 1 मिटरको 100 सिएम भनेर यसरी हामीले चाहिँ यो फिगर हो। यसमा चाहिँ हामीले चाहिँ कन्ट्याक्ट पोइन्ट अब के केमा कन्ट्याक्ट पोइन्ट कहाँ कहाँ आउँछ रियाक्सन, यसमा चाहिँ हामीले यो चाहिँ निकाल्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। यो फिगरलाई चाहिँ मैले यता बनाएको छु। अब यो मैले चाहिँ यसलाई बुझाउँछु है त कसरी गरेको भनेर। अब यो सीको हाम्रो डायमिटर कति छ, यो सीको डायमिटर हाम्रो कति छ भन्दाखेरि 100 सिएम, यसको पनि 60 सिएम, यसको पनि 60 सिएम है त। यति भइसकेपछि हामी के गर्छौँ भन्दा यसमा जोड्छौँ, एउटा ट्रेङ्गल बनाउँछौँ हामीले यसलाई, यो ट्रेङ्गल, यो ट्रेङ्गल, यो ट्रेङ्गल भनेपछि यसको रेडियस 60, यसको डायमिटर 60 भनेपछि रेडियस 30 आयो, यसको पनि डायमिटर 60 भनेपछि रेडियस 30 आयो भनेपछि ए र बीको भने 30 प्लस 30 भनेको AB is equal to length, एबीको length कति आयो भन्दाखेरि एबी is equal to हाम्रो 60 आयो भनेपछि कसरी आयो 60 भन्दाखेरि 30 radius plus 30 radius is equal हाम्रो 60 आएको हो। त्यसै गरी अब एसीको लेन्थ कति आउँछ त, एसीको लेन्थ कति आउँछ भन्दाखेरि यसको डायमिटर हाम्रो 1 छ भने भनेको 100 मिटर छ, 100 सिएम छ भने रेडियस भनेको 50 सिएम भयो, यसको 50 सिएम रेडियस, यसको 30 सिएम रेडियस भनेको 50 प्लस 30 भनेको 50 प्लस 30 is equal to 80 CM चाहिँ यसरी आएको हो एसीको। त्यसै गरी हाम्रो सिबीको पनि हाम्रो कसरी 50 प्लस 30 भनेको यसको पनि 50 हो रेडियस, यसको पनि 50 हो भने 50 प्लस 30 is equal to हाम्रो कति आयो भने 80 सिएम चाहिँ हाम्रो रेडियस आयो। यो 80, यो 80 र तलको चाहिँ 60 आयो। भने यो पनि हाम्रो के रहेछ भन्दाखेरि आइसोलेस ट्रायङ्गल रहेछ। अब आइसोलेस ट्रायङ्गलको लागि हामीले के लाग्छ, कसाइन रुल लगाउने भनेको from triangle ABC अब हामी यसलाई कोसाइन रुल लाउँछौँ भनेपछि यसलाई अल्फा मान्छौँ, यसलाई अल्फा मानिसकेपछि भनेको चाहिँ cos alpha is equal to A square plus B square minus C square upon 2BA। यो हाम्रो कसाइन रुल लाउने फर्मुला हो। कोसाइन रुल लाउने फर्मुला यो पनि छ। अर्को तरिकाले हामीले यसलाई कोसाइन रुल चाहिँ हामीले अर्को तरिकाले फर्मुला कसरी लेख्छौँ भने यही फर्मुला हामीले कसरी लेख्छौँ भन्दाखेरि C square is equal to A square plus B square minus 2AB cos alpha भनेको यसलाई यताउति गर्दाखेरि हाम्रो बन्ने इक्वेसन एउटै नै हो, यसमा नझुकिने होला। मैले अगाडि भिडियोमा यसरी सिकाएँ भने अहिले यो यसरी सिकाउँदैछु। कस अल्फाको लागि cos alpha is equal to A square भनेको यसको अपोजिट ए, बीको अपोजिट बी, सीको अपोजिट सी भने ए स्क्वायर भनेको 80 स्क्वायर प्लस बीहरूको 80 square minus 60 square upon 2 into 80 into 80 गर्छौँ। यसबाट हामीले चाहिँ अब alpha is equal to cos inverse 1 यसबाट आएको भ्यालु कति आउँछ राख्छौँ। So that alpha is equal to हाम्रो कति एङ्गल आउँछ भन्दाखेरि 44.404 एन्सर आउँछ। बुझ्नुभयो कि नै? म चाहिँ यो डाइरेक्ट गरिदिएको थिएँ, हजुरलाई फेरि अब direct alpha is equal to यो लेख्न त हजुरले बुझ्नु होला, त्यही भएर हजुरले चाहिँ alpha is equal to cos inverse 1 यसबाट आएको भ्यालु यहाँ राख्ने ट्याक्क, अनि कस इन्भर्स 1 भ्यालु राखेपछि अल्फाको भ्यालु हाम्रो यति आउँछ। अब हामी फ्री बडी डायग्राम बनाउँछौँ। अब free body diagram at C, अब हजुरलाई मैले अघि पनि भनिसकेको थिएँ, यो हाम्रो आइसोलेस ट्रायङ्गल हो भने यो हाम्रो एङ्गल छ समथिङ, ल हामी यस एङ्गलमा 44.04 आयो भने यसलाई हामीले यो ट्रायङ्गललाई बाइसेक्ट गऱ्यो भने 44.04लाई चाहिँ हाम्रो दुई भागमा लाग्छ, भाग लाग्छ भने यो चाहिँ हाम्रो 22.02 र यतापट्टिको 22.02 हुन्छ भन्ने हजुरलाई मैले भनिसकेको थिएँ, अघि पनि भनेको थिएँ, हो कि होइन? अब हामी पहिला यसको लागि फ्री बडी डायग्राम बनाउँछौँ। 8 पोइन्ट भनेको free body diagram at C, C पोइन्टमा हामीले फ्री बडी डायग्राम बनाउँदाखेरि कस्तो बन्छ भन्दाखेरि यस्तो यस्तो। अब सीमा लाग्ने फोर्स भनेको वेट, भनेपछि हाम्रो क्वेसनले भनेको 2000 न्युटन दिएको छ भने वेट तल 2000 न्युटन लाग्यो। यो बुझ्नुभयो। त्यसै गरी हाम्रो यतातिर दुईतिर लागेको छ भने यसरी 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 बनेको छ र एसँग बनेको एङ्गल भनेको एमा आएर यो आएर भनेको एसँग बनेको एङ्गल भनेको 22.02 हो हाम्रो, भनेपछि 22.02, यो पनि 22.02। यो बुझ्नुभयो होला। यति बुझिसकेपछि हामी के अब यहाँ हाम्रो यो सी छ, तल आउने भनेको हाम्रो ए हो, यता भनेको बी हो, हो कि होइन? भनेपछि यतातिर हाम्रो एफसिए आयो, यतातिर हाम्रो एफसिबी आयो, एफसी यता आयो, एफसिबी यता आयो। अब यति आइसकेपछि हामी के गर्छौँ भन्दाखेरि अब हामी यो भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि अब यसमा लमिज थ्योरम लगाउँछौँ। यसलाई पनि हामीले यता मान्छौँ, यसलाई पनि हामी यता मान्छौँ भने यसमा लमिज थ्योरम भनेको तिनटै फोर्स हाम्रो आउटवर्ड डिरेक्सनमा लाग्यो। अब by using from Lami's theorem यसको अब फर्म अब के भन्दाखेरि 2000 भनेको फोर्स अपन यसको अपोजिटको साइन एङ्गल भनेपछि यसको अपोजिटको एङ्गल भनेको कुन हो? ए र बीले बनाएको एङ्गल भनेको यसरी एङ्गल, यो होल एङ्गल लिनु पऱ्यो। यो होल एङ्गल लिने कसरी भन्दाखेरि भनेको साइन 360 डिग्री भनेको होल 360 डिग्रीमा चाहिँ हामीले यति एङ्गल भनेको हाम्रो कति आएको छ भन्दाखेरि 44.04 भनेदेखि यति एङ्गल घटाएपछि हाम्रो बाँकी एङ्गल आउँछ कि आउनु भनेदेखि 44.04 is equal to अब एफसिए अपन एफसीमा 2000सँग 2000 र एफसिबी बनाएको एङ्गल भनेपछि कति 22.02 भनेपछि साइन 22.02। त्यसै गरी हाम्रो FCB is equal to sine एफसिबीले पनि हाम्रो बनाएको एङ्गल एफसिए र 2000सँग भनेको 22.02 नै हो भनेपछि 22.02। यसै गरी हाम्रो कति आउँछ भन्दाखेरि अब यो र यो इक्वेसन सल्भ गरौँ। सल्भ गर्दा हाम्रो एफसिएको भ्यालु कति आउँछ भन्दाखेरि -1078.68 आयो। त्यसै गरी हाम्रो यो र यो सल्भ गरौँ, FCB is equal to -1078.68 newton, यो पनि न्युटन एन्सर आयो। योसम्म बुझ्नुभयो कि भएन? यो फ्री बडी डायग्राम बनाएको त बुझ्नुभयो नि। अब यति बुझिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ अब free body diagram at A बनाउँछौँ। अब एमा फ्री बडी डायग्राम बनाउँछौँ भनेपछि अब हामी free body diagram at A, एको लागि फ्री बडी डायग्राम कस्तो बन्छ भन्दाखेरि हाम्रो अब एमा चाहिँ हामीले अब हामी फिगरमा हामीले अब एजुम गर्नुपर्ने हुन्छ। के एजुम गर्छौँ भन्दाखेरि कुन कुनमा के के पोइन्ट एजुम गर्नुपर्ने हुन्छ हेरौँ है त। ल हेर्नु, अब हामीले यसमा अब यो फिगरमा हामीले एजुम गर्नुपर्ने हुन्छ कुन कुनमा अब हामीले यसमा पनि हामीले रियाक्सन दिन्छ। यसलाई हामीले अब के मानौँ भन्दाखेरि डी मानौँ। एमादेखि लाग्ने फोर्स भनेको हाम्रो आरडी लाग्छ, यसलाई हामीले ई मानौँ, यताबाट लाग्ने भनेको हाम्रो आरए लाग्छ फोर्स, यसलाई हामीले एफ मानौँ, यताबाट लाग्ने फोर्स भनेको हाम्रो आरएफ हुन्छ, यसलाई जी मानौँ, यताबाट लाग्ने फोर्स भनेको आरजी हुन्छ। अब 8 पोइन्ट एमा फ्री बडी डायग्राम अफ एमा बनाउँदाखेरि यो भयो। Free body diagram of A, free body diagram चाहिँ हामीले एको फ्री बडी डायग्राम बनाएको कस्तो हुन्छ भन्दाखेरि यताबाट लाग्ने हाम्रो आरडी फोर्स हो कि यताबाट लाग्ने आरडी हो नि त, यसलाई भन्दाखेरि यसलाई हामीले के गर्छ भन्दाखेरि आरडी यताबाट लाग्यो, तलबाट लाग्ने हाम्रो आरई हो। आरईलाई हामीले चाहिँ प्रिन्सिपल अफ ट्रान्समिसिभिटी गरेर माथि सिफ्ट गरिदियौँ भनेपछि यो तलबाट लाग्ने आरईलाई माथि पुऱ्याइदियौँ। हेर्नु है, यहाँबाट लाग्ने आरईलाई हामीले सिधै माथि पुऱ्याइदियौँ भनेपछि ट्रान्समिसिभिटी आरई माथि आयो। माथिबाट लाग्ने यो भनेको यो लोड हो, डब्लु is equal हाम्रो कति छ भन्दाखेरि क्वेसनले दिएको 8 पोइन्ट एमा चाहिँ हाम्रो 1000 न्युटन लाग्छ भनेको छ, 1000। त्यसै गरी हाम्रो एसँग लाग्ने फोर्स पनि हुन्छ, एमा लाग्ने ए र बीमा लाग्ने भनेको यो चाहिँ हाम्रो एले लाग्ने फोर्स भनेको कन्ट्याक्ट फोर्स भनेको एफएबी लाग्यो। त्यसै गरी हाम्रो एले बनाएको पनि छ, सर्टेन एङ्गलमा बनाएको भनेपछि एमा एले सर्टेन एङ्गलमा बनाएको चाहिँ यो सी छ, यो पोइन्ट ए छ भनेपछि एफसिए भइहाल्यो। भनेपछि एले बनाएको एङ्गल हाम्रो कति एङ्गल बनाएको छ भन्दाखेरि 67.98 डिग्री बनाएको छ। 67.98 डिग्री कसरी भयो भन्नुहुन्छ होला हजुरले फेरि। अब हाम्रो यो एङ्गल अल्फा छ भनेपछि यो हाम्रो आइसोलेटेड एङ्गल भएपछि हाम्रो यो पनि यक्स हुन्छ, यो पनि यक्स हुन्छ भनेपछि हामीले के गर्छ भन्दाखेरि अब यहाँ हेर्नु न, म बुझाइदिन्छु यो एङ्गल कसरी 6 भन्दाखेरि यो हाम्रो होल ट्रायङ्गल हाम्रो आइसोलेटेड ट्रायङ्गल हो भने भनेको alpha plus x plus x is equal to 180 degree हुन्छ, भनेको 2x is equal to 180 minus alpha हुन्छ, x is equal to 180 minus alpha by x हुन्छ, 2 हुन्छ। भनेपछि x is equal to 180 minus alpha भनेको कति 44.04, 44.04 by 2 गर्दाखेरि हाम्रो चाहिँ so that x is equal to value हाम्रो कति आएको भन्दाखेरि 67.98 डिग्री आएको हो। त्यसै गरी हाम्रो यो एक्स भएपछि हाम्रो यसले बनाएको एङ्गल भनेको हाम्रो 67.98 डिग्री आयो। अब यसलाई हामी रिजल्भ गर्छौँ। यसलाई रिजल्भ गर्दाखेरि यो एफसिए यता छ भने यता लाग्ने फोर्स भनेको हाम्रो एङ्गल भनेपछि FCA cos 67.98 degree भइहाल्यो। यहाँ लाग्ने भनेको FCA sine 67.98 लाग्छ माथितिर, हो कि होइन? अब हामीले चाहिँ यसलाई बुझ्नु होला। यसलाई अब चाहिँ summation FX is equal to 0 गर्छौँ भनेपछि यता लाग्ने फोर्स हामीले पोजिटिभ मान्छौँ। भनेपछि यसमा लाग्ने फोर्स हाम्रो के हुन्छ भने एउटा यता लाग्ने आरडी भइहाल्यो पोजिटिभ, आरडी पोजिटिभ, एफएबी भनेको हाम्रो पोजिटिभ भइहाल्यो, एफएबी प्लस एफसिए पनि हाम्रो पोजिटिभ भयो भनेपछि FCA cos 67.98 degree is equal to 0 भनेपछि यतातिर लाग्ने फोर्स हाम्रो यति नै हो। भनेपछि यसमा हाम्रो अब RD plus FAB is equal to यसलाई उता लगाउँ एफसिएलाई, F minus FCA cos 67.98 degree भनेपछि हाम्रो RD plus FAB is equal to minus एफसिएको value कति आएको? एफसिएको भ्यालु हाम्रो आएको भनेको -1078 हो भनेपछि माइनसमा फेरि -1078.68 cos 67.98 गरिसकेपछि हाम्रो आरडी प्लस एफएबीको भ्यालु कति आउँछ भन्दाखेरि 404.42 न्युटन यसरी हाम्रो आएको हो। यो बुझ्नुभयो होला। अब यो आइसकेपछि हाम्रो अब हामीले समेसन हाम्रो अब एउटा चाहिँ हाम्रो आयो हो किन भनेपछि summation FX is equal to भनेको होरिजेन्टल फोर्स हामीले is equal to 0 मान्यौँ। अब हामीले भर्टिकल फोर्सलाई पनि 0 मान्नुपर्ने हुन्छ। अब भर्टिकल फोर्सलाई 0 मान्दाखेरि हेरौँ है त, भनेपछि summation FY is equal to 0 मान्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले माथि गएको फोर्सलाई हामीले पोजिटिभ मान्छौँ। भनेपछि माथि गएको फोर्सलाई पोजिटिभ मानिसकेपछि हाम्रो के आउँछ भन्दाखेरि आरई पोजिटिभ आयो, आरई प्लस यो भनेको FCA sine 67.98 यो पनि पोजिटिभ आयो। यो सिए भएपछि यसमा कस गयो, माथि साइन गयो एफसिए भनेपछि, अनि माइनस 1000 भनेको 1000 नेगेटिभ भयो, is equal to 0 भयो। यहाँबाट हाम्रो आरई प्लस एफसिएको भ्यालु कति छ भन्दाखेरि -1078 भनेपछि एफसिएको भ्यालु -1078 भनेपछि -1078 sine 67.98 minus 1000 is equal to 0। यहाँदेखि आरई is equal to यो माइनस त प्लस भइहाल्यो, 1078 sine 67.98, यो हजार हजार त प्लस भयो, 1000 प्लस 1000 is equal to, so that RE is equal to हाम्रो भ्यालु कति आयो भन्दाखेरि आरईको भ्यालु चाहिँ 2000 न्युटन आउँछ। त्यसै गरी हाम्रो अब हामीले चाहिँ अब फ्री बडी डायग्राम अब हामीले बीमा पनि बनाउनु पऱ्यो हो कि होइन? बी पोइन्टमा पनि फ्री बडी डायग्राम त बनाउनु पऱ्यो नि त। अब फ्री बडी डायग्राम बीमा बनाउँदा कसरी बनाउँछौँ भन्दाखेरि हेरौँ है त। अब free body diagram at B गर्छौँ त, जी free body diagram at B, बीको लागि फ्री बडी डायग्राम कसरी बनाउँछ भन्दाखेरि यो बी हो भनेपछि यसमा हामीले सिधा यो भयो, तलदेखि लाग्ने फोर्स हाम्रो आरएफ लाग्छ तलदेखि भनेपछि यसलाई चाहिँ हामीले प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीबाट चाहिँ माथि आरएफलाई पुऱ्याइदियौँ। त्यही नै हाम्रो यो आरजी लाग्छ, यताबाट लाग्ने आरजी लाग्यो हो किन, यो कन्ट्याक्ट फोर्स छ नि त, यहाँ त कन्ट्याक्ट पोइन्ट छ भनेपछि यता आरजी लाग्यो। यो आरजीलाई पनि हामीले प्रिन्सिपल अफ कन्सामिलिटीबाट चाहिँ ट्रान्समिसिबिलिटीबाट यता ल्याइदियौँ भनेपछि यसलाई पनि हाम्रो प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीबाट चाहिँ आरजीलाई हामीले यता ल्याइदियौँ। भनेपछि अब हामीले बन्ने एङ्गल भनेको यो एङ्गल बनाउँछ भनेपछि एफबिसीले एङ्गल बनाएको छ हाम्रो सर्टेन एङ्गल भनेपछि है। अब चाहिँ यहाँबाट चाहिँ यो भनेको बीको बनाएको, यो भनेको सी हो भनेपछि यता भनेको एफसिबी अथवा एफबिसी जे गरी हुन्छ, एफसिबी गरौँ हामीले, एफसिबी भयो। एफसिबीले बनाएको एङ्गल हाम्रो यससँग बनाएको एङ्गल कति हो भन्दाखेरि यक्स भनेको कति डिग्री भन्दाखेरि यक्स भनेको हाम्रो कति हो भन्दाखेरि यक्स भनेको हाम्रो कति आएको भन्दाखेरि 67.98 हो कि होइन? भनेपछि हाम्रो चाहिँ 67.98 गर्छौँ। भनेपछि अब हाम्रो चाहिँ यतातिर लाग्ने फोर्स भनेको यसलाई रिजोल्युसन गर्दाखेरि एफसिबीलाई यतातिर हाम्रो के हुन्छ भन्दाखेरि एफसिबी कस 67.98 माथितिर एफसिबी साइन 67.98 यसलाई रिजोल्युसन गरियो। यति रिजोल्युसन गरेपछि अब हाम्रो चाहिँ ट्याक्क लगाएर अब बीले हाम्रो तल डाउनवर्डतिर फोर्स कति लागेको छ, वेट कति लागेको, वेट भन्दाखेरि वेट भनेको 1000 न्युटन छ। यति भइसकेपछि हामीलाई अब रिजोल्युसन गर्छौँ। रिजोल्युसन summation FX is equal to 0 गर्छौँ। यतातिर लाग्ने फोर्स हामीले पोजिटिभ मान्छौँ। भनेपछि यतातिर लाग्ने भनेर पोजिटिभ मानिसकेपछि हाम्रो के आयो भन्दाखेरि यतातिर लाग्ने ए होइन सरी, किन यता पोजिटिभ मान्नु, यतातिर पोजिटिभ मान्दैन भनेको दुइटै फोर्स हाम्रो यतातिर आयो भने किन यतालाई पोजिटिभ मान्यो, यतातिर हाम्रो केही पनि छैन भनेपछि यसलाई चाहिँ हामीले मान्दाखेरि यसलाई चाहिँ हामीले पोजिटिभ मान्यौँ। यसलाई पोजिटिभ मानेपछि आरजी पोजिटिभ भयो प्लस एफसिबी कस 67.98 पनि पोजिटिभ भयो, किन हामीले यसले यो डिरेक्सनमा पोजिटिभ मानेको नि त, यो डिरेक्सनलाई पोजिटिभ मानेपछि यतातिर पोजिटिभ मानिसकेपछि यो पनि यतातिर आएको छ भनेपछि पोजिटिभ भयो, is equal to 0। RG is equal to एफसिबीलाई उता लगाऊँ भनेपछि minus FCB cos 67.98, RG is equal to minus एफसिबीको value कति हो? एफसिबीको भ्यालु हामीले अघि नै निकालिसकेका छौँ 1078.68, माइनसमा फेरि भनेपछि यो माइनस हुँदैछ, माइनस 1078.68 cos 67.98 भनेपछि यो माइनस माइनस प्लस भइहाल्यो। भनेपछि आरजी is equal to यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि ए सरी, यसमा त हाम्रो अझै यो त हाम्रो त अनि कस्तो बिर्सेको हो नि त मैले फेरि, सरी है, सरी, यो सरी यसको लागि हाम्रो त यतातिर लाने पर्छ, हाम्रो एबी पनि त लाग्छ नि त क्वेसनले त हाम्रो स्ट्रिङ भनेपछि एबीमा पनि लाग्छ हो किन, किनकि यो हाम्रो कन्ट्याक्ट पोइन्ट हो, कन्ट्याक्ट पोइन्ट भनेपछि हाम्रो यो एबीले पनि लाग्ने भयो नि त, कस्तो बिर्सेको फेरि यो एफएबीले लाग्ने भयो भनेपछि यहाँ हामीले एफएबी पनि गर्छौँ। एफएबी गर्दाखेरि यसलाई हामीले रिजोल्युसन गर्दाखेरि बल्ल अब रिजोल्युसन गऱ्यो, सरी। अब यसलाई पोजिटिभ मान्दाखेरि RG plus FCB cos 67.98 plus FAB is equal to 0। कस्तो झुकेको म फेरि। अब आरजी भनेको आरजी नै छ, एफएबी भनेको प्लस एफएबी नै छ, is equal to यसलाई उता लगाऊँ माइनस, प्लसलाई उता लगाऊँ माइनस भयो, भयो कि भएन भनेपछि माइनस एफसिबी कस 67.98 भनेको RG plus FAB is equal to minus, अब एफसिबी भनेको यो भ्यालु कति भन्दाखेरि माइनस 1078.68 cos 67.98 भनेपछि RG plus FAB is equal to value कति भन्दाखेरि हाम्रो 404.42 यसको इक्वेसन आयो। एउटा इक्वेसन भनेको हाम्रो माथि पनि एउटा इक्वेसन आएको थियो, कुन इक्वेसन आएको थियो भन्दा यो इक्वेसन एउटा आई मानौँ, यसलाई यो इक्वेसन I बनाऊँ, यसलाई आइआई मानौँ है त। अब हाम्रो समेसन एफएक्स त आयो, अब समेसन एफआई पनि निकाल्नु पऱ्यो, भर्टिकल फोर्स पनि हामीले पोजिटिभ मानेर निकाल्नु पऱ्यो। यसको लागि हेरौँ है त। अब त्यसको लागि अब हामीले अब भर्टिकल फोर्स पनि पोजिटिभ मान्नु पऱ्यो भनेको अब चाहिँ हामीले चाहिँ summation FY is equal to 0 मान्छौँ। माथि आउने फोर्स पोजिटिभ मानेपछि हामीले के गर्छौँ भन्दाखेरि अब यो फिगरमा हेरौँ, फ्री बडी डायग्राममा अब कुन भन्दाखेरि यो यसको फिगर हेरौँ, एमा लाग्ने भनेको हाम्रो एउटा माथि भनेको एउटा आरएफ छ हो कि होइन, यो भनेको डी हो नि त। Free body diagram at B हो यो, सरी डी बनाएको थिएँ मैले फेरि, बी पोइन्टको लागि फ्री बडी डायग्राम चाहिँ अब हेरौँ। अब एमा लाग्ने भनेको अब भर्टिकल फोर्स भनेको एउटा आरएफ हो, आरएफ हुने भयो प्लस एफसिबी साइन 67.98 माइनस 1000 भनेको माइनस 1000 is equal to 0 भनेपछि यहाँबाट हामीले चाहिँ एफसिबीको भ्यालु कति छ भन्दाखेरि हामीलाई थाहा छ, एफसिबीको भ्यालु कति भनेको RF plus FCB value minus 1078.68 sine 67.98 minus 1000 is equal to 0 भनेपछि यहाँबाट हामीले आरएफ is equal to उता लाँदाखेरि पोजिटिभ 1000 भयो, यसलाई पनि पोजिटिभ भनेको 1078.68 के अरे sine 67.98। So that RF is equal to आरएफको value कति आयो भन्दाखेरि हाम्रो चाहिँ यहाँबाट चाहिँ 2000 न्युटन आयो। अब हामीले क्वेसनले सोधेको चाहिँ एउटा क्वेसनले के सोध्यो भन्दाखेरि हाम्रो कन्ट्याक्ट पोइन्ट हाम्रो हेरौँ है त। अब क्वेसनले सोधेको भनेको आरएफमा हो भनेको आरएफको भ्यालु आयो, आरईमा हो, आरईमा हो भनेपछि आरईको भ्यालु पनि आयो, आरडीमा हो, आरडीको भ्यालु पनि कता आयो भन्दाखेरि आरडीको चाहिँ यो चाहिँ हाम्रो आरडी र आरजीको चाहिँ भ्यालु निकाल्न सकिँदैन। हेर्नु है त, किन सकिँदैन भन्दाखेरि एउटा इक्वेसन हाम्रो यो आएको छ आरडीको लागि, अर्को इक्वेसन यो आएको छ भने यहाँबाट हाम्रो भ्यालु आउँदैन, यसको लागि इक्वेसन बनाउने छोडिदिने मात्रै हो, अरू उपाय छैन यसको लागि। यो हाम्रो आरजी इक्वल टु एफएबी भनेको यहाँ हाम्रो 401.17 न्युटन आउँछ। भनेपछि यो एउटा इक्वेसन र यो इक्वेसन दुईवटा इक्वेसन भयो, यो इक्वेसन सल्भ हुन सक्दैन, यसलाई यत्तिकै छोडिदिनुपर्छ। हस् त, धन्यवाद।